कुन काप्चा सुन्दर हुन्छ सर्जक पुगेपछि, कुन काप्चा सुन्दर हुन्छ सर्जक पुगेपछि, जो कोहीको मन छुन्छ सर्जक पुगेपछि। यति विघ्न शब्द जादु के छ कुन्नी सिर्जनामा, यति विघ्न शब्द जादु के छ कुनी सिर्जनामा, नसुन्नेले पनि सुन्छ सर्जक पुगेपछि। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खला केराबारी गाउँपालिका 2 नम्बर वडामा अवस्थित श्री कल्याणकारी माविको प्राङ्गणबाट अझ भनौँ छतबाट यहाँहरूको साथमा प्रविधि तथा भिडियो संयोजनका साथी राजेश किराँती लिम्बूको साथमा म उपस्थित भएको छु। सधैँझै विशेष गरी भिन्न भिन्न स्रष्टा र भिन्न भिन्न ठाउँबाट उपस्थित हुने क्रममा आज हामी केराबारी गाउँपालिका अझ भनौँ उत्तरी मोरङ सिंहदेवीमा रहेर निरन्तर शैक्षिक उन्नयनका लागि भूमिका खेल्नुहुने प्र तथा शिक्षक हाम्रो साथमा हुनुहुन्छ। उहाँ विशेष गरी साहित्य सृजनालाई पनि माया गर्नुहुन्छ। उहाँलाई हामीले विशेष स्रष्टाको रूपमा उभ्याएका छौँ। उहाँको नाम सुन्दै उत्तरी मोरङ सिंहदेवी एकदमै विशेष गरी अघि मैले भने शैक्षिक उन्नयनको भूमिका धेरै लामो समयसम्म खेल्नुभयो। 2046 सालदेखि 2073 सालसम्म उहाँले अनवरत रूपमा श्री कल्याणकारी माविमा रहेर योगदान पुर्याउनु भएको छ। उहाँ साहित्य सिर्जना सँगसँगै साङ्गीतिक क्षेत्रमा पनि उत्तिकै अब्बल हुनुहुन्छ। जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खलामा उहाँकै गीत सुन्नेछौँ र उहाँसँगको अन्तरङ्ग पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। अहिलेको लागि हाम्रो 11औं श्रृङ्खलालाई जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खलालाई विशेष बनाउन उपस्थित हुनुभएका, हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका बहुआयामिक प्रतिभाका धनी विशेष स्रष्टा बसन्तकुमार खान ठकुरीज्यूलाई स्वागत सम्मान व्यक्त गर्दछु।
धन्यवाद सर।
त्यसै गरी जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खलालाई माया गरेर उपस्थित हुनुभएको छ कल्याणकारी माविका पूर्व प्रह हेमबहादुर ठकुरीज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी जेफाले सिर्जना डबलीलाई निरन्तर रूपमा सहयोग गरिरहनु हुने कल्याणकारी माविका प्रह कृष्णबहादुर ठकुरीज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ श्री फाइवा आविका प्रधानाध्यापक फिप्रास लिम्बू राजेन्द्र लिम्बूज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खला विशेष बनाउन आइपुग्नु भएको छ पिङडाँडा टोल विकास संस्थाका अध्यक्ष सुमन लिङ्गदमज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी प्रतिभा टोल विकास संस्थाका अध्यक्ष नगेन्द्र कुमार खान ठकुरीज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी लक्ष्मीपुर टोल विकास संस्थाका अध्यक्ष नवीन लिङ्गदमज्यू, उहाँ पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी लक्ष्मी आधारभूत विद्यालयका प्र कमल ठकुरीज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी बाल कल्याण मञ्चका सदस्य सूर्योदय खान ठकुरीज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी लक्ष्मीपुर टोल विकास संस्थाका सचिव मिलन ठकुरीज्यू, उहाँको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी जेफाले सिर्जना डबलीलाई निरन्तर रूपमा साथ सहयोग दिँदै भिडियो तथा प्रविधि संयोजनमा साथ सहयोग दिइरहनुहुने विष्णु ठकुरीज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी साङ्गीतिक रूपमा एकदमै उहाँको आवाज हामीले पहिला पहिला बाल साझा समूहबाट र बाल कल्याण मञ्चबाट पनि सुन्थ्यौँ। त्यस पछाडिको लामो समय ग्यापमा उहाँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ। आज उहाँको पनि उपस्थिति रहेको छ, संगीता मिभक, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी यो जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खलालाई विशेष बनाउन प्रत्यक्ष उपस्थित हुनुभएको छ दर्शक महानुभावहरू, उहाँहरूलाई पनि यथास्थानमा स्वागत सम्मान व्यक्त गर्दछु। जेफाले सिर्जना डबली हेरिरहनुभएका समग्र दर्शक श्रोता महानुभावहरू, आज मैले अघि नै पनि भनेको छु, विशेष गरी शैक्षिक उन्नयनको विकासमा भूमिका खेल्नुहुने साथै साङ्गीतिक रूपमा पनि सुमधुर आवाजको धनी हामीमाझ विशेष स्रष्टाको रूपमा उपस्थित हुनुहुन्छ बसन्तकुमार खान ठकुरीज्यू। आज उहाँकै विशेष गीतहरू सुन्नेछौँ र अन्तरङ्ग पनि उहाँसँग गर्नेछु। सरलाई जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खलामा पुनः स्वागत गर्दछु।
धन्यवाद सर।
सर आराम हुनुहुन्छ नि?
अनि एकदमै आरामै छु सर।
हजुर, कसरी व्यतीत गर्दै हुनुहुन्छ दिनहरू?
हजुर, अहिले चाहिँ अब विशेष गरेर यो कोरोना महामारी छ, अब त्यसले गर्दाखेरि अब घरमै बसाइ भन्दा पनि अब विद्यालय जाने आउने काम भइरहेको छ।
हजुर
विद्यार्थीहरूलाई पुरै कक्षा कोठामै नल्याए पनि टिचरहरू चाहिँ हामी नियमित रूपमा नै स्कुल हाजिर भएर सिकाइ सहजीकरण गरिरहेको अवस्था छ सर।
हजुर
अनि अब घर बसिरहँदाखेरि अलिकति झन्झट लाग्दा, अरे अल्छी लाग्दा चाहिँ केही केही रचनाहरू पनि गर्छु सर म, केही गीतहरू केही कविताहरू पनि यसो बसी बिहालो गरिरहेको छु सर।
हजुर। सरलाई जेफाले सिर्जना डबलीको यो 11औं श्रृङ्खलामा विशेष गरी यो उत्तरी मोरङ केराबारी सिंहदेवीको हकमा शैक्षिक रूपमा उन्नयनको भूमिका खेल्नुहुने सँगसँगै हामीले सम्झेका छौँ, यहाँलाई विशेष स्रष्टाको रूपमा पनि सम्झेका छौँ।
हजुर हजुर हजुर
यहाँसँग केही कोसेलीहरू पक्कै छ, यहाँको कोसेलीहरू पनि सुन्नेछौँ।
हजुर हजुर हजुर
अहिलेको लागि केही छ भने सङ्गीतबाटै सुरु गरौँ या केबाट गरौँ सर?
हजुर हजुर ल हुन्छ सर, धन्यवाद सर। सम्झिनुभयो निम्तो पाएँ आइपुगे डबली, सम्झिनुभयो निम्तो पाएँ आइपुगे डबली, खुसी छु म धेरै आज कुरा गरौँ मन खोली, खुसी छु म धेरै आज कुरा गरौँ मन खोली। धन्यवाद छ सर। साँच्चै नै मैले अस्ति फोन गर्दै पनि भनेको थिएँ कि सरले सम्झिनु भयो, म त्यसरी टाइम मिलेछ भने आउँछु भनेर भनेको थिएँ। अनि त्यो बाचा पुरा गर्दै आज म डबलीमा उपस्थित भएको छु। सर्वप्रथम त यहाँसम्म ल्याउनको लागि सरले जुन मलाई निम्तो दिनुभयो त्यसमा सर्वप्रथम युवराज सरलाई धन्यवाद दिन चाहन्छु। साथै सिङ्गो डबली परिवारलाई नै मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो डबली कार्यक्रममा यहाँ पाल्नुहुने सरहरू हुनुहुन्छ, अभिभावकहरू, बुबा आमाहरू हुनुहुन्छ, यहाँहरू सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार गर्दै सर्वप्रथम म एउटा गीत गाउन लागिरहेको छु। अघि पनि मैले भने कि यो लकडाउनको बेलामा बसिरहँदा टाइम पास गर्नको लागि एउटा गीत कोरेको थिएँ। योभन्दा अगाडि पनि केही चाहिँ मैले गुनगुनाएको थिएँ र त्यही गीतलाई अलिकति सान्दर्भिक हुन्छ कि भनेर मैले गीत गाउने प्रयास गरेको छु। मेरो जुन गीतको शीर्षक छ कोरोनालाई जितौँ भन्ने छ, हजुर सन्देशमूलक छ।
सन्देशमूलक गीत सुनाउँदै हुनुहुन्छ। अनि हामीलाई गिटारमा साथ दिनुहुन्छ विशाल खान ठकुरी, उहाँ
हुन्छ। यो जन्मभूमिमा कोरोनालाई जितौँ सारा संसारमा, कोरोनालाई जितौँ सारा संसारमा, हजारौँ मुटु तडपिरहेछन् शान्तिले छाइदियोस्, पवित्र प्यारको यो जन्मभूमि सुरक्षित भइदियोस्, हजारौँ मुटु तडपिरहेछन् शान्तिले छाइदियोस्, पवित्र प्यारको यो जन्मभूमि सुरक्षित भइदियोस्, यो जन्मभूमिमा कोरोनालाई जितौँ सारा संसारमा, कोरोनालाई जितौँ सारा संसारमा।
धन्यवाद छ सरलाई, अत्यन्तै मार्मिक सन्देशमूलक गीत सुनाइदिनु भयो। अहिलेको विशेष यो विषम परिस्थितिलाई पनि मध्यनजर गरेर सन्देशमूलक गीत सुनाइदिनु भएको छ। यहाँको अब साङ्गीतिक यात्रा पनि निरन्तरताको कामना पनि गर्दछु सर।
धन्यवाद सर।
विशेष गरी सरसँग अन्तरङ्गको कुरा पनि मैले थोरै राखेको छु।
हजुर
विशेष गरी शैक्षिक क्षेत्रमा, शैक्षिक क्षेत्रको विकासमा लाग्नुभएको छ।
हजुर
विगत 46 सालदेखि अहिलेसम्म निरन्तर अनवरत रूपमा लागिरहनु भएको छ।
हजुर
अहिलेको पुस्ताहरू विशेष गरी अग्रजलाई सम्मान दिनलाई, अग्रजलाई त्यति के भन्ने सम्झनालाई चाहँदैनन् जस्तो लागेको छ।
हजुर
हामी शिक्षाको विकासमा लाग्ने मान्छेहरूले नै केही कमजोरी गरेका छौँ कि अथवा यो पुस्ताहरूलाई दिशा निर्देश गर्न सकिरहेका छैनौँ कि, सरलाई के लाग्छ? हामीले सम्झिन्थ्यौँ Basant sir, Hem sir, Krishna sir, Nagendra sir, सिङ्गो यो उत्तरी मोरङले सम्झिन्थ्यो, कति गर्व लाग्थ्यो, सम्मान गर्थ्यो समग्रले, तर अहिलेको पुस्ताले सम्झँदैन।
हजुर।
यसमा सरलाई कस्तो लागेको छ? दिशानिर्देश हामी आफैले गर्न सकेका छैनौँ कि के भएर यस्तो भएको हो?
सर एकदमै राम्रो प्रसङ्ग निकाल्नुभयो सर। यो चाहिँ मेरो विचारमा चाहिँ मलाई पनि लाग्छ, अझै पनि मलाई पढाउने गुरुहरू हुनुहुन्छ, अहिले यहाँ पनि हुनुहुन्छ। साँच्चै भन्दाखेरि अहिले जहाँसुकै भेट्दाखेरि पनि सरहरूको अगाडि हाम्रो शिर झुक्छ, जस्तै पनि भेट्दाखेरि सर नमस्कार भन्ने हुन्छ। तर अहिलेको युवा पुस्ताहरू अथवा अहिलेको बालबालिका केटाकेटीहरू चाहिँ सरहरूलाई भेट्दाखेरि चाहिँ त्यस्तो उनीहरूले चाहिँ अलिकति अभिवादन गर्ने, सरहरूसित कुरा गर्ने त्यो एकदम त्योदेखि टाढा छ सर। यहाँ विशेष कुरा चाहिँ के भने अहिले खोइ अब जमाना त्यस्तो आएको हो कि के हो होइन सर।
हजुर
हुन त अनुशासनको पाठ त विद्यालयमा भन्दा पनि सबैभन्दा पहिले त घरबाट नै सिकेर आएको हुन्छ भनिन्छ। बालबालिकाको पहिलो पाठशाला चाहिँ घर हो र पहिलो शिक्षक अथवा शिक्षिका बाबुआमाहरू हुन् भनेर अब भनिन्छ।
हजुर
त्यसो गर्दाखेरि अब घर परिवारबाट पनि उनीहरूले अब केही सिकेको हुनुपर्ने र विद्यालय आएर पनि सिकेको हुनुपर्ने। तर ती सिकेको कुराहरूलाई चाहिँ पहिले पहिले हामी चाहिँ व्यवहारमा लागू गर्थ्यौँ र अहिलेको बालबालिकाहरू युवा पिँढीहरूले चाहिँ जुन कुरा सिकिरहेको छ त्यसलाई चाहिँ उनीहरूले व्यवहारमा उतार्न नसकिरहेको अवस्था छ सर अहिले।
हजुर
अनि यसो गर्दाखेरि बिस्तारै जाँदै गर्दाखेरि चाहिँ पछि गएर चाहिँ यो बालबालिकाहरूले चाहिँ आफूभन्दा ठुलो मान्यजनहरूलाई अलिकति आदर सद्भाव गर्नुपर्छ भन्ने कुराहरू बिर्सिँदै जाने हो कि, समाजमा अलिकति त्यस्तो खालको विकृति विसङ्गति आउने हो कि भन्ने चाहिँ सर एकदम यो चाहिँ एउटा डरलाग्दो विषय नै बनेको छ। अघि पनि भने मैले सर, खालि विद्यालयले मात्रै अनुशासनको पाठ सिकाउन सकिँदैन। विद्यालय पनि एक हो, तर त्योभन्दा पहिले परिवार, समाज र परिवार पनि अलिकति शिक्षित भएर आयो भने अनि प्लस विद्यालयमा हुँदाखेरि चाहिँ केही सुधार्न सकिन्छ होला सर।
हजुर, हुन्छ, अन्तरङ्ग गर्दै गरौँ न सर।
हुन्छ सर।
यहाँको हाम्रो जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खला हेरिरहनुहुने आदरणीय दर्शक श्रोताहरू, भाइ बहिनीहरूले पनि पक्कै पनि यो हाम्रो अन्तरङ्ग सुनेर केही सिक्नुहुनेछ।
हजुर
यहाँको सिर्जना पनि छँदैछ, हामी सुन्दैछौँ।
हजुर
विशेष त शिक्षा क्षेत्रमा लाग्नुभएको हुनाले यहाँको विद्यार्थीहरूले पनि हेरिरहनु भएको होला। यहाँको साङ्गीतिक यात्राले पनि थप उत्प्रेरणा मिल्नेछ। अहिलेको लागि सर फेरि यहाँको कोसेली सुनौँ।
हुन्छ सर, धन्यवाद सर। गीत गाएँ, अब एउटा म कविता भन्न लागिरहेको छु। यो मेरो जन्मभूमि पनि हो, फर्केर आएको छु। हुन त म सधैँको लागि तल गएको होइन, यसैलाई आधार बनाएर मैले एउटा कविता रचना गरेको छु। म वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ आमा अनि जन्मभूमि। आमा अनि जन्मभूमि बराबरी ठान्छु है म, आमा अनि जन्मभूमि बराबरी ठान्छु है म, स्वर्गभन्दा पनि राम्री आफ्नै धरती ठान्छु है म, स्वर्गभन्दा पनि राम्री आफ्नै धरती ठान्छु है म। पराईको घरभन्दा आफ्नै घर राम्रो लाग्छ, पराईको घरभन्दा आफ्नै घर राम्रो लाग्छ, मातृभूमिको काखमा बस्दा डर सबै पर भाग्छ, मातृभूमिको काखमा बस्दा डर सबै पर भाग्छ। तिमीलाई ठान्छु सधैँ स्वर्गभन्दा पनि राम्री, तिमीलाई ठान्छु सधैँ स्वर्गभन्दा पनि राम्री, सन्तानलाई माया गर्ने धरती माता तिमी हाम्री, सन्तानलाई माया गर्ने धरती माता तिमी हाम्री। तिमीलाई दुख्यो भने हामीलाई पनि दुख्छ, तिमीलाई दुख्यो भने हामीलाई पनि दुख्छ, तिमी हाँसे देशै हाँस्छ, हाम्रो पीडा सबै लुक्छ। तिमी हाँसे देशै हाँस्छ, हाम्रो पीडा सबै लुक्छ। धन्यवाद।
धन्यवाद छ सरलाई, अत्यन्तै मार्मिक कविता मातृभूमिप्रतिको शब्दभाव व्यक्त गरेर कविता सुनाउनु भयो। सरलाई एउटा प्रश्न नगरौँ जस्तो पनि लागेको छ, गरौँ जस्तो पनि लागेको छ। यो गाउँबाट हामी जेफाले सिर्जना डबली चलाइरहेका छौँ।
हजुर
विशेष गरी शैक्षिक क्षेत्रमा स्थापित व्यक्तिहरू, अझ भनौँ शिक्षित व्यक्तिहरू गाउँ छोडेर सहरतिर जाने प्रचलन बढेको छ।
हजुर
अघि मैले भने सोध्न पनि अप्ठ्यारो लागेको छ, नसोधौँ पनि मनमा उथलपुथल भइरहेको छ।
हजुर हजुर हजुर।
किन होला सर यो? अब शैक्षिक क्षेत्रमा लाग्ने महानुभावहरू सबै गाउँ छोडेर जान थालिसके, के हो कारण?
सरलाई मैले अघि प्रसङ्ग निकालेँ होइन, प्रश्न सोधौँ कि नसोधौँ भन्दै हुन्थ्यो, सोध्नुभयो, धेरै खुसी लाग्यो। अब बसाइ सरेर जाने क्रममा अब म पनि परेको छु, तर म बसाइ सरेर गइहालेको छुइनँ होइन, म आउँदै जाँदै गर्छु। जहाँसम्म लाग्छ म रिटायर्ड लाइफ यहीँ नै सिंहदेवी नै बिताउँछु भन्ने मेरो जुन इच्छा छ होइन। र अलिकति यो शिक्षित जगत नै बसाइ सरेर जाने चलन चलिरहेको छ, यो के कारणले होला भनेर भन्नुभयो सर। अलिकति मानिस भनेको स्वभावैले अलिकति स्वार्थी हुन्छ अथवा अलिकति सुविधायुक्त ठाउँमा जान खोज्छ। अब शिक्षा स्वास्थ्य सबैको सुविधा भएको ठाउँमा। अनि त्यसै क्रममा चाहिँ मलाई नि झर्ने रहर त थिएन, छोराछोरीहरू तलै बसेर पढ्दै गरेको, अनि विशेष गरेर पढाइकै लागि भए पनि झर्नु पर्छ भन्ने एउटा सोच भएर झरिएको छ सर।
हजुर
तर सदाको लागि गएको होइन होइन। मैले अघि पनि भने फेरि फर्की आउने बाचा जस्तो अब रिटायर्ड लाइफ चाहिँ सिंहदेवीमा आएर बिताउनु पर्छ होला भन्ने सोचेको छु। र त्यो कारणमा चाहिँ त्यही जस्तो लाग्छ सर मलाई चाहिँ नि, अलिकति सुविधायुक्त ठाउँमा त्यही कारणले गर्दा।
हजुर, सुविधाको खोजाइमा।
हुनु त यहाँ पनि अब सुविधा त धेरैको भइसकेको छ अहिले, अब यातायातको सुविधा भइसकेको छ, विद्युतको सबै कुराको सुविधा भइसकेको छ।
हजुर हामी
अलिकति अब ठुल्ठुलो अब कलेजहरू चाहिँ अब यहाँ छैन होइन, अब त्यसले गर्दा चाहिँ हो।
हजुर
अब यहाँ पनि बिस्तारै अब यो 11, 12को कक्षा सञ्चालन भयो भने बिस्तारै कलेज पनि स्थापना भयो भने यो बसाइसराई सर्ने क्रम चाहिँ अलिकति रोकिन्छ होला भन्ने चाहिँ छ सर।
घट्छ। हजुर हुन्छ सर, सरलाई म सरप्रति माफी चाहन्छु, यो अप्ठ्यारो पार्ने क्वेसन जस्तो पनि लागेको छ।
होइन सर, अप्ठ्यारो त।
हामी मोरङको कर्णालीमा बसेर, कर्णाली नै भन्नु उपयुक्त हुन्छ जस्तो लागेको छ।
हजुर
मोरङ भन्ने बित्तिकै मैले बारम्बार जोड्ने गरेको छु, जेफाले सिर्जना डबली मोरङको यो कर्णालीबाट सञ्चालन हुँदैछ। विशेष गरी मोरङ भन्ने बित्तिकै सुगम ठाउँ भनेर सबैले सोच्नुहुन्छ। यो प्रसङ्ग त्यही भएर पनि मैले निकाल्न खोजेको। सरले भन्नुभयो हामीसँग सुविधाको अभाव छ, अझै पनि मोरङको यो यस्तो ठाउँमा पहाड छ, विकट छ भन्ने कुरा अझै पनि केन्द्रसम्म ध्यान पुगेको छैन भन्ने पनि लागेको छ। ठिकै छ सर, हामी फेरि अन्तरङ्ग गर्दै गरौँला। अहिलेको लागि सरको फेरि एउटा गीत।
हुन्छ सर, धन्यवाद युवराज सरलाई। म फेरि एउटा गीत गाउन लागिरहेको छु। दसैँ तिहार त आएर गइसकेको छ। यो चाहिँ विशेष गरेर परदेशीको माइतीको सम्झनामा चेलीले गाउने, चेलीले गाउनु पर्थ्यो, तर यो चाहिँ अब मेरै स्वरमा चाहिँ अब फिमेल चाहिन्थ्यो, मेल स्वरमै मैले यो गरेको छु, स्वीकार्नु होला। मुङलन पस्यो रे दाई आमालाई रुवाएर, मुङलन पस्यो रे दाई आमालाई रुवाएर, फर्केर आएनौ किन हामीलाई सम्झेर, फर्केर आएनौ किन हामीलाई सम्झेर, दसैँ तिहार आएर गयो दाइ किन आएनौ, दाइ किन आएनौ, दाइ किन आएनौ। आमाको आँसु सुकेरै गयो, आमाको आँसु सुकेरै गयो, फर्केर आएनौ, फर्केर आएनौ, मुङलन पस्यो रे दाई आमालाई रोआएर, फर्केर आएनौ किन हामीलाई सम्झेर, हामीलाई सम्झेर।
धन्यवाद छ सरलाई, अत्यन्तै मिठो गीत सुनाइदिनु भयो। अझै पनि हामी अन्तरङ्गको क्रममा छौँ। विशेष गरी आज साङ्गीतिक माहौल बनिरहेको छ। जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खला साङ्गीतिक माहौल बनाइरहेका छौँ। हामी यसै बिचमा सम्झन चाहन्छौँ, मिडियाद्वारा सहयोग गर्दै हुनुहुन्छ मेम्जेफुङ प्रेजेन्ट युट्युब च्यानल, नयाँ अनलाइन, बराह क्षेत्र साप्ताहिक, उज्यालो प्रदेश मिडिया। त्यसै गरी आजको यो 11औं श्रृङ्खलालाई विशेष रूपमा व्यवस्थापन गर्दै हुनुहुन्छ कल्याणकारी माविका प्र कृष्णबहादुर ठकुरीज्यूले। सबै सहयोगी मनहरूलाई हृदयदेखि नै हामी जेफाले सिर्जना डबलीको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। सरलाई फेरि पनि स्वागत गर्दछु सर।
धन्यवाद सर।
यहाँको कोसेली सुनिरहेका छौँ, एकदमै जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खला विशेष बनिरहेको छ।
हजुर
फेरि एउटा यहाँको साङ्गीतिक कोसेली नै सुनौँ जस्तो लागेको छ।
हुन्छ सर, म गीतै गाउन लागिरहेको छु। यो गीत चाहिँ करिब करिब यो 45-46 सालतिरै जस्तो लाग्छ। मेरो पूजनीय पिता श्री पृथ्वीराज खान ठकुरीले रचना गर्नुभएको र यो गीतमा हामीले धेरै नै नाच पनि रिहर्सल गरेर हामीले नाच पनि घुमाइहिँड्यौँ।
हजुर हजुर,
अनि त्यतिखेरैको त्यो गीतलाई सम्झेर मैले थोरै कोरेको छु म।
कम्पोज सर आफै गर्दै हुनुहुन्छ, गिटारमा साथ दिइदिनुहुन्छ देवी खजमज्यू, एकदम सर्जक, उहाँ पनि सिर्जना यात्रामा लागिरहनु भएको छ।
हजुर हुन्छ
देवी खजमज्यूले गिटारमा साथ दिँदै हुनुहुन्छ सर।
हुन्छ सर, म ल गीत गाउन सुरु गरेँ। देश विकास गर्न नेपाली सजन, देश विकास गर्न नेपाली सजन, हामीलाई लाग्यो भार, हामीलाई लाग्यो भार। पढीमा लेखी देशको निम्ति, पढीमा लेखी देशको निम्ति, हामी नै कर्णधार, हामी नै कर्णधार। आफू नि बनाऊ देश पनि बनाऊ, आफू नि बनाऊ देश पनि बनाऊ, विद्या नै पढेर, विद्या नै पढेर, राम्रो काम गरिराखेको कृति, राम्रो काम गरिराखेको कीर्ति, जाँदैन मरेर, जाँदैन मरेर। विकासको बिरुवा नेपालको माटो, विकासको बिरुवा नेपालको माटो, सर्नलाई गढौँला, सर्नलाई गढौँला। विश्वमा नेपाल नाम राखिकन, विश्वमा नेपाल नाम राखिकन, हामीले छाडौँला, हामीले छाडौँला। देश विकास गर्न नेपाली सजन, देश विकास गर्न नेपाली सजन, हामीलाई लाग्यो भार, हामीलाई लाग्यो भार। पढीमा लेखी देशको निम्ति, पढीमा लेखी देशको निम्ति, हामी नै कर्णधार, हामी नै कर्णधार, हामी नै कर्णधार। धन्यवाद।
अत्यन्तै मिठो गीत सुनाइदिनु भयो सर, देशभक्तिपूर्ण। यहाँको गीत सुन्दैछौँ। जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खला विशेष सङ्गीतमय बनिरहेको छ। अहिले सर अन्तिममा फेरि अन्तरङ्गको क्रम थोरै अहिले जोड्नेछु सर। अहिलेलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खला विशेष गरी सङ्गीतमय बनाइरहेका छौँ। सङ्गीतमय बनाउने क्रममा हामी केराबारी गाउँपालिका 2 नम्बर वडा 2 नम्बरमा रहेर निरन्तर साङ्गीतिक क्षेत्रमा अझसम्म ओझेलमा परेको भनौँ। पहिला बाल केन्द्र मञ्च र बाल साझा समूह हुँदाखेरि साङ्गीतिक यात्रामा निकै सर्जकहरू निरन्तर लागिरहनु भएको थियो। अहिलेको समयमा केही ओझेल परेको महसुस हामीले गरिरहेका छौँ। उहाँहरूकै उपस्थितिमा हामी विशेष जेफाले सिर्जना डबलीलाई यो 11औं श्रृङ्खलालाई सङ्गीतमय बनाइरहेका छौँ। यसै क्रममा सुमधुर आवाजकी धनी सङ्गीता मिबकज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई पुनः स्वागत गर्दै एउटा गीत सुनाइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। अब म गीत सुरु गर्न लागिरहेको छु। मेरो गीतको शीर्षक छ छोरीको जन्म। ए लाई छोरीको जन्म वन पाखैमा, छोरीको जन्म वन पाखैमा, बैशाखी हावा सरसरी सम्झिँदा आँसु बरबरी, बैशाखी हावा सरसरी सम्झिँदा आँसु बरबरी, बाबियो डोरी हत्युरी आँसुले भिज्यो पछ्यौरी, बाबियो डोरी हत्युरी आँसुले भिज्यो पछ्यौरी, ए लाई छोरीको जन्म वन पाखैमा, छोरीको जन्म वन पाखैमा, कोसी सागु दोभानमा के खाउँ के लाउँ जोभानमा, कोसी सागु दोभानमा के खाउँ के लाउँ जोभानमा, छोरालाई भने स्कुलमा छोरीलाई भन पाखैमा, छोरालाई भने स्कुलमा छोरीलाई भन पाखैमा, ए लाई छोरीको जन्म वन पाखैमा, छोरीको जन्म वन पाखैमा। धन्यवाद।
अत्यन्तै मार्मिक गीत सुनाइदिनु भयो। यहाँको निरन्तर साङ्गीतिक यात्राको कामना पनि गर्दछु। अहिलेलाई बिदा चाहन्छु।
हस् त, धन्यवाद।
जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खला हेरिरहनुभएका आदरणीय महानुभावहरू, विशेष हामी यो श्रृङ्खलालाई सङ्गीतमय बनाइरहेका छौँ। यसै क्रममा उपस्थित हुनुभएको छ कवि तथा गायक सुमधुर स्वरका धनी पनि हुनुहुन्छ देवी खजुमज्यू। उहाँलाई एउटा गीत सुनाइदिन अनुरोध गर्दछु।
हस् त, धन्यवाद। मलाई यो एकदम न्यानो ठाउँमा तपाईँहरूले बोलाउनु भयो, त्यसको लागि तपाईँहरू मुरी मुरी धन्यवाद तपाईँलाई। म आज स्वर सम्राट नारायण गोपालज्यूको आवाजमा सजिएको केही मिठो बात गर बोलको गीतमा मेरो स्वर मिलाउने कोसिस गर्न जाँदैछु, कृपया सुनिदिनु होला। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको सम्झनाको कुरा गर, दुःख छोड, दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। हस्त धन्यवाद,
देवीजी अत्यन्तै मार्मिक गीत सुनाइदिनु भयो। यहाँको निरन्तर साङ्गीतिक यात्राको कामना गर्दै अहिलेलाई बिदा हुने अनुमति चाहन्छु।
हस्त धन्यवाद।
फेरि पनि जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। विशेष गरी अघि नै मैले भनेको छु, साङ्गीतिक माहौल बनाइरहेका छौँ यस डबलीमा। हामीले चाडपर्व मनाइरहेका छौँ। यो विशेष परिस्थितिमा, विषम परिस्थितिमा, विभिन्न महामारीको समय हामीले झेल्दै चाडपर्वहरू पनि मनाइरहेका छौँ। शुभकामना आदान प्रदान सहितको कार्यक्रम पनि हामीले राखिरहेका छौँ। यसै क्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका पिङडाँडा टोल विकास संस्थाका अध्यक्ष सुमन लिङ्गदमज्यूलाई केही शब्द राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। आजको यस 11औं जेफाले डबली सिर्जना श्रृङ्खलाका प्रस्तोता युवराज अज्ञानी सरलाई विशेष गरेर आज हामी यस केराबारी गाउँपालिका वार्ड नम्बर 2 सिंहदेवीको यो कल्याणकारी माविको प्राङ्गणमा हामी छौँ। विशेष गरेर चाहिँ आजको यस जेफाले डबली सिर्जना कार्यक्रममा हाम्रो प्रमुख भूतपूर्व प्र कल्याणकारी माविका भूतपूर्व प्र श्री बसन्त खान ठकुरीज्यू, त्यस्तै गरेर भूतपूर्व प्र श्री हेमबहादुर ठकुरीज्यू, त्यस्तै गरेर वर्तमान प्र श्री कृष्ण बहादुर ठकुरीज्यू लगायत विभिन्न टोलबाट पाल्नुभएका टोल समितिका अध्यक्ष मित्रहरू लगायत विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालयका प्रज्यूहरू, साथै छिमेकी दाजुभाइ मैले मान्नुपर्ने आदरणीय बुबा आमा तथा दिदीबहिनीहरू, म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै आजको यस जेफाले डबली कार्यक्रमका साथीहरूले जुन समय मलाई दिनुभएको छ दुई शब्द शुभकामना राखिदिनको लागि, त्यसको लागि म जेफाले डबली साहित्यिक टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर चाहिँ आजको यस कार्यक्रममा आदरणीय प्र बसन्त कुमार ठकुरीज्यू, जुन कल्याणकारी माविको भूतपूर्व प्र हुनुहुन्छ, उहाँको आफ्नै लेख अनि रचनामा अत्यन्तै राम्रो गीतहरू गाएर चाहिँ जुन समय उहाँले लिनुभएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर चाहिँ जुन नेपालीहरूको महान चाड बडा दसैँ र शुभ दीपावली त लगभग तपाईँ हामीले विदाई गरिसकेका छौँ, तैपनि अब पनि नेपालीहरूको महान चाडहरू निरन्तर आउने क्रमहरू जारी छ। विशेष गरेर तपाईँको जुन मङ्सिरे पूर्णे, चासोक तकनाम, उधौली उभौली अनि विशेष गरेर चाहिँ हाम्रो जुन क्रिसमस आउनु बाँकी छ, त्यस कारणले गर्दाखेरि यो क्रिसमसको लागि पनि म यहाँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै आज समयको यो छोटो अवधिलाई मध्यनजर गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद छ सुमनजीलाई, दुई शब्द राखिदिनु भएको छ। जेफाले सिर्जना डबली तमाम आदरणीय दर्शकहरूलाई पनि अहिलेको लागि फेरि शुभकामनाका दुई शब्द राखिदिन हुनको निम्ति हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ। श्री आबी फाइबाका प्र फिप्राज लिम्बू राजेन्द्रज्यू, उहाँलाई पनि केही दुई शब्द राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युवराज सर। विशेष गरेर यो जेफाले सिर्जना डबली चलाएर चाहिँ आज पनि मलाई यहाँ उपस्थित भएर दुई शब्द राख्ने मौका दिनुभएकोमा, साथै मिम्जी फुङ युट्युब च्यानललाई पनि म विशेष धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु। विशेष त आज मलाई यहाँ बोलाएर आफ्नो कुरा राख्ने दुई शब्द मौका दिनुभएकोमा पुनः त फेरि पनि यो जेफाले सिर्जना डबली सञ्चालन गर्नुहुने प्रस्तोता शब्दभरिको सारथी भनेर भन्नुहुन्छ उहाँले। शब्दभरिको सारथी युवराज ठकुरीज्यूलाई म विशेष त धन्यवाद दिन चाहन्छु। साथै आज यहाँ विशेष रूपमा चाहिँ आजको यो आकर्षक रूपमा आउनुभएका हाम्रा यस कल्याणकारीका पूर्व प्रहरी र अहिले शैक्षिक क्षेत्रमा निरन्तर लागिरहनु भएको छ उहाँ बसन्त खान ठकुरीज्यूलाई पनि म विशेष सम्झिँदै सम्मान प्रकट गर्दै यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अहिले हामी कोरोनाको कहरमा छौँ। विशेषतः यो जटिल परिवेशमा चाडपर्वहरू बितिरहेको छ, हामी एकदमै रमाइरहेका छौँ। मैले नजिकबाट निहालिरहेको छु यो जेफाले साहित्य सिर्जना डबलीलाई। मैले यतिखेर सम्झिनु पर्ने हुन्छ आजको यो 11औं श्रृङ्खलालाई व्यवस्थापन गर्नुहुने यस कल्याणकारी माविका कृष्णबहादुर ठकुरीज्यूलाई पनि विशेष आज म धन्यवाद दिन चाहन्छु। उहाँले व्यवस्थापन सुन्दर ढङ्गले गर्नुभएको छ र आगामी दिनमा यो हाम्रो जेफाले सिर्जना डबली अझै फुलेर जाओस्, राम्रो भएर जाओस्। म या आजको यो श्रृङ्खलाबाट चाहिँ म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर आगामी दिनमा चाहिँ आउने जस्तै छठ पर्व, उधौली उभौली, मङ्सिरे पूर्णिमा, चासोक तमनाम र आउँदै गरेको क्रिसमसको चाहिँ यो युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
अत्यन्तै मिठो शुभकामनाका शब्दहरू हामीलाई दिनुभएको छ। फेरि पनि कल्याणकारी माविका प्र हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएको छ। उहाँलाई पनि शुभकामनाको दुई शब्द राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ यो जेफाले डबली युट्युब च्यानल सञ्चालन गरिरहनुभएका हाम्रा युवराज ठकुरी भाइलाई। यो जेफाले डबली सिर्जना यस ठाउँको परिवेशलाई हाइलाइट गर्नको लागि उहाँले विभिन्न चाहिँ यहाँ भएका कला र यहाँ भएका विभिन्न सांस्कृतिक, सामाजिक, शैक्षिक गतिविधिहरूलाई उजागर गर्ने गरी यो च्यानललाई अघि बढाइराख्नु भएको छ। यसमा युवराज भाइलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँ आजको यो कार्यक्रममा आउनुभएका स्रष्टाहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो च्यानल जेफाले डबली युट्युब च्यानल सञ्चालन गर्नुको प्रमुख उद्देश्य भनेको यो केराबारी गाउँपालिका सिंहदेवीभित्र रहेका पहिलादेखि गुम्सेर रहेका हाम्रा कुनै पनि पहुँच नपुगेका कलाकार साथीहरूको एउटा भावनाहरूलाई पस्किने काम गरिएको छ। यो ज्यादै राम्रो कुरा छ। लुकेर रहेका कलाहरू सिर्जनाहरूलाई चाहिँ श्रोताहरू समक्ष पुर्याउने काम भएको छ। यो कामले गर्दा विशेष गरेर युवराज भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो एउटा जेफाले नामैले यो जेफाले अहिले विशेष गरेर उत्तरी मोरङको एउटा पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गइरहेको छ। यहाँ एउटा शैक्षिक पर्यटन, कृषि पर्यटन र विभिन्न आकर्षणका केन्द्रहरू चाहिँ यहाँ विकसित हुँदै गइरहेको अवस्था छ। त्यसलाई चाहिँ भाइले विभिन्न ठाउँमा घुमेर यहाँका सम्पदाहरूदेखि लिएर यहाँका स्रष्टाहरूलाई यहाँले चाहिँ हाइलाइट गराउने काम, यहाँ धेरै कविहरू जन्माउने काम, यहाँ धेरै साहित्यकारहरू जन्माउने काम, यहाँ विभिन्न विकास निर्माणका कुराहरूलाई केन्द्रसम्म पुर्याउने काम साहित्यको माध्यमबाट गरिराख्नु भएको छ। यो हाम्रो लागि अब यो सामान्य कुरा छैन, किनभने यो ठाउँको पहिचान, यो ठाउँको विकास यो ठाउँको गतिविधिहरू यसरी नै यो च्यानलबाट प्रचार प्रसार भयो भने हाम्रा कतिपय मित्रहरूले हेर्नुहुन्छ, यो ठाउँलाई माया गर्नुहुन्छ। यहाँ बसाइसराईको पनि क्रम ज्यादै नै बढिरहेको छ, गाउँ रित्तो भइसकेको छ, बौद्धिक पलायन भइरहेको अवस्था छ। यसलाई रोक्नकै लागि भए पनि हामीले यस्ता गतिविधिहरूलाई अघि बढाउनुपर्छ भन्ने नै म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यसमा यो च्यानललाई, यो जुन यो राम्रो कार्यक्रम छ यसलाई चाहिँ अघि बढाउनलाई यहाँहरूको साथ सहयोग सबैले दिइ नै रहनुपर्ने हुन्छ। किनभने यो एउटा प्रारम्भको एउटा काम छ, प्रारम्भको अवस्था छ। यसलाई चाहिँ निरन्तर रूपमा यसलाई ओइलाउनु हुँदैन, यसलाई मौलाउनु दिनुपर्छ, अघि बढाउनुपर्छ भन्ने नै म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र अन्तमा अब यो आज छठ पर्व, विशेष गरेर हिन्दूहरूको एउटा छठ पर्वको अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आइरहेको उँधौली उँभौली पर्व क्रिसमस डे को एउटा अवसर यहाँहरू सबैलाई अवसरमा यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै यो युट्युब च्यानल अथवा जेफाले साहित्यिक डबली यसरी नै निरन्तर रूपमा अघि बढिरहोस्। युवराज भाइले यसलाई चाहिँ जतिसक्दो यहाँ मात्रै नभएर विभिन्न ठाउँमा पुर्याउने एउटा माध्यम बनिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
सिर्जना डबलीको 11औं श्रृङ्खला हामी यहाँहरूमाझ केराबारी गाउँपालिका 2 नम्बर वडामा अवस्थित श्री कल्याणकारी माविबाट प्रस्तुत भइरहेका छौँ। विशेष गरी जेफाले पर्यटकीय हिसाबले जेफालेको वारीबाट, अझ भनौँ पाथिभराको फेदी, हिलेथामको फेदीबाट हामी उपस्थित भइरहेका छौँ। उत्तरमा पाथिभरा देख्न सक्छौँ, पश्चिममा तिनचाने ऐतिहासिक पर्यटकीय स्थान तिनचाने पनि रहेको छ र अझै मासतिर हिलेथाम पनि रहेको छ। हामी त्यही मुनिबाट फेदीबाट उपस्थित भइरहेका छौँ। शुभकामनाका दुई शब्दहरू पनि राखिरहेका छौँ यहाँहरूमाझ। फेरि पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका कल्याणकारी माविका पूर्व प्र हेमबहादुर ठकुरीज्यूलाई दुई शब्द राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ युवराज ठकुरी सरलाई। आज 11औं श्रृङ्खला यो जेफाले सिर्जना डबलीको यो अवसरमा मैले आज आतिथ्यता ग्रहण गर्ने मौका पाएँ। यसका लागि फेरि पनि म युवराज ठकुरी सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ प्रमुख अतिथिको रूपमा पाल्नुभएका मेरा सहपाठी, मेरा सहकर्मी अनि आदरणीय पूर्व प्र श्री बसन्तकुमार खान ठकुरी लगायत अन्य अतिथि महानुभावहरू अनि यो सिर्जना डबलीमा श्रोताको रूपमा उपस्थित हुनुभएका आदरणीय महानुभावहरू सबैलाई म आजको यो रमाइलो क्षणमा हार्दिक नमस्कार गर्न चाहन्छु। र आज मैले भन्नै पर्ने कुरा खासै छैन, खालि शुभकामनाको कुरा मात्रै छ। त यो जेफाले सिर्जना डबली जुन ढङ्गले प्रारम्भ भएको छ यो आफैमा ऐतिहासिक छ। यसले सिंहदेवीको चौतर्फी विकासका कुराहरू, विभिन्न गतिविधिका कुराहरू उजागर गर्दै यो नेपालभरि मात्र नभएर विश्वमै पुर्याउन सक्ने मैले सम्भावना देखेको छु। सिंहदेवी आफैमा ऐतिहासिक ठाउँ हो, जुन ठाउँ शैक्षिक हिसाबले सुरुमा यो अगाडि बढेको थियो, राजनीतिक हिसाबले पनि अगाडि बढेको थियो, सांस्कृतिक हिसाबले अगाडि बढेको थियो। हरेक हिसाबले अगाडि बढेको यो ठाउँ हामीलाई गौरव लाग्छ र त्यो गौरवलाई अझै पनि कायमै राख्नका लागि यो जेफाले सिर्जना डबलीले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यो मैले अनुभव गरेको छु र यसमा मलाई अत्यन्तै खुसी लागेको छ। र आगामी दिनहरूमा सिंहदेवीको चौतर्फी विकासलाई यसले अगाडि बढाइरहनेछ विकासका कुराहरूलाई यसले अगाडि बढाइरहनेछ, प्रचार प्रसार गरिरहनेछ। अनि जुन अदृश्य रूपमा रहेका प्रतिभाहरू हुन् ती प्रतिभाहरूको खोजी गर्ने अनि भइरहेका प्रतिभाहरूको विकास गर्ने काममा यसले अनवरत रूपमा प्रयास गर्नेछ, सहयोग गर्नेछ भन्ने कुरामा मैले विश्वास राखेको छु। त्यति मात्रै नभएर अहिलेको जमानामा जुन विकृत विसङ्गतिहरू छ्यापछ्याप्ती रूपमा अगाडि बढिरहेका छन्, युवा माझमा त्यस्ता विकृति र विसङ्गतिहरू बढिरहेको अवस्थामा त्यसलाई निराकरण गर्नका लागि यसले महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने कुरामा पनि मैले आशा राखेको छु। र म धेरै नभनौँ, फेरि पनि यसरी नै आगामी दिनहरूमा यो जेफाले सिर्जना डबलीले यस्तो कामलाई, जुन साहित्य सिर्जनाको कामलाई निरन्तर रूपमा अगाडि बढाउँदै लैजाओस् र सिंहदेवीको हरेक विकासका गतिविधिहरूलाई उजागर गर्दै यसलाई प्रचार प्रसार गर्दै अगाडि बढाइरहोस् र सिंहदेवीको नाम अगाडि बढोस् भन्ने कुरामा म शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
डबलीको 11औं श्रृङ्खला यहाँहरूमाझ विशेष गरी सङ्गीतमय बनाउने प्रयास गऱ्यौँ। हाम्रो निम्तलाई स्वीकार गरेर आउनुभएका कल्याणकारी माविका प्र तथा सुमधुर आवाजका धनी बसन्तकुमार खान ठकुरीज्यू, उहाँले विशेष साङ्गीतिक माहौल बनाइदिनु भयो। सरलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु सर।
धन्यवाद छ सर।
अन्त्यमा हाम्रो दर्शक श्रोताहरूलाई केही भन्नुहुन्छ सर?
हुन्छ सर, फेरि पनि म के भन्न चाहन्छु भने यो जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खलामा मलाई निम्तो गरेर यहाँसम्म आउने जुन मौका दिनुभएको छ यसमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरेर युवराज सरलाई, त्यस्तै गरेर सिङ्गो जेफाले सिर्जना डबलीलाई नै आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू निरन्तर रूपले अगाडि बढाएर लानु हुनको लागि पनि म कामना गर्दछु। र आजको यो श्रृङ्खलामा स्रष्टाहरू, त्यस्तै गरेर श्रोताहरू, आदरणीय बुबा आमाहरू, त्यस्तै दाजुभाइहरू नै आउनुभएको थियो, उहाँहरू नै सबैलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो जेफाले सिर्जना डबलीको उत्तरोत्तर प्रगतिको कामना गर्दै र जेफाले युट्युब च्यानललाई जसले हेर्नुहुन्छ लाइक, सेयर र कमेन्ट अनि सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै आज यहाँहरू सबै माझमा बिदा हुन्छु। धन्यवाद।
भिन्न भिन्न ठाउँ भिन्न भिन्न स्रष्टाहरूलाई उभ्याएर हामी यहाँहरूमाझ जेफाले सिर्जना डबलीको 11औं श्रृङ्खलासम्म आइपुगेका छौँ। यहाँहरूको माया, सद्भाव र सहयोगले नै यहाँसम्म आइपुग्न सफल भएका छौँ। विशेष गरी आजको 11औं श्रृङ्खला यहाँहरूमाझ सङ्गीतमय बनाउने प्रयास गऱ्यौँ। कोभिड-19 कोरोना भाइरस महामारीको कारण विश्व मानव समुदाय त्रसित बन्नु परेको छ, अस्तव्यस्त बन्नु परेको छ। यस्तो अवस्थामा पनि हामी सिर्जना मार्फत यहाँहरूमाझ सदैव उपस्थित भइरहेका छौँ। उपस्थित हुने बाचा पनि गर्दछौँ। आउँदो श्रृङ्खला भिन्न ठाउँमा भिन्न स्रष्टाको साथमा उपस्थित हुनेछौँ। आफू बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै आजको श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुन चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।